के अरे पहिलो कुरो सामुएलले यहाँ चाहिँ नि 4 वर्षको त्यो के अरे कलेज एकदमै मिहिनेत गरेर पार गरे है। यो सजिलो होइन, यहाँको चाहिँ नि कलेजको फी सबै तिर्नु, काम गर्नु, सेवाको काम गर्नु सजिलो कुरो चाहिँ होइन। तर हाम्रो बिचमा एउटा उदाहरण हो है, जसले त्यो समयलाई ठिक तरिकाले सदुपयोग गर्छ ती मानिसहरूलाई परमेश्वरले उठाउँछ। जसले त्यही पाएको 24 घन्टा जहिले पनि तपाईँहरू चटपटे हो भन्यो अनि आज खायो भरे छेरेर बस्यो भने हामी यहाँ पुग्दैनौँ है। त्यस कारणले अहिले चाहिँ पहिलो कुरो सबैले म 1 2 3 भन्छु, तपाईँहरूले चाहिँ नि बधाई छ सामुएल, यो डेरे भन्नुपर्छ है।
मैले पनि गरेको छु।
ओके, रेडी?
त इङ्ग्लिसमा है, इङ्ग्लिसमा, नेपालीमा होइन है।
यो डेरे चाहिँ इङ्ग्लिसमा, बधाई छ चाहिँ नेपालीमा। बधाई छ is congratulation. So Sam did really great job. He worked hard. He completed his degree well, and I'm proud of him. This time we need to shout, बधाई छ। You guys need to practice, okay? बधाई छ। And then later you did it, okay? 1, 2, 3. बधाई छ, you did it. Okay, let me pray for him.
Thank you.
प्रभु तपाईँलाई धन्यवाद भन्छु आजको दिनको लागि, साम भाइको लागि र यो लामो यात्रा पार गर्न सहायता गर्नुभएको लागि, यीशुको नाममा आमेन।
Thank you.
केही भन्न चाहन्छु?
No, I just want to say तपाईँहरू सबलाई धन्यवाद, तपाईँले प्रार्थना गरिदिनु भएकोमा। सुरुदेखि नै, मण्डली सुरु हुनुदेखि नै यही ठाउँमा छु, अहिलेसम्म सेवाकाई गरिरहेको छु। तपाईँहरू सबलाई धेरै धन्यवाद। विशेष गरेर त मलाई साथ दिनुहुने मेरो मनुदिदीलाई धन्यवाद, हाम्रो आशा मण्डलीबाट। तपाईँलाई धेरै धन्यवाद, मेरो साथमा हुनुभएकोमा। So thank you so much. हिजो नआउनु भएको सबैजनाले खाना मिस गर्नुभयो, अनि मम्मीहरूले पकाएको चटपटे ए उयो पनि मिसहरू गर्नुभयो है।
फेरि पकाउनु पाइन्छ?
फेरि पाउँदैन अब चाहिँ अर्को वर्ष। अनि हाम्रोमा अब प्रिस्किला, मनु दिदी, भाइ एन्ड्रु, अनि हाम्रो भाइ विशालहरू कलेजहरू छ। Keep up the good work and we'll be celebrating that too. So thank you all.
हुन्छ, अब हामी वचनमा जानेछौँ। तपाईँहरू जय मसीह भन्न तयार हुनुहुन्छ? हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू जय मसीह। तपाईँलाई हाम्रो तर्फबाट जय मसीह छ। तपाईँहरू कोही रुँदै हुनुहुन्छ होला, कोही गाउँदै हुनुहुन्छ होला, कोही खुसी हुनुहुन्छ होला, कसैले भर्खरै केटी साथी भेटाउनु भयो होला, जेसुकै होस् तपाईँहरू सबैलाई बधाई छ। अहिले हामी वचन सुन्न लागिरहेछौँ। वचन सुन्नुभन्दा अगाडि तपाईँहरूलाई पनि अपडेट दिन्छु। रेबिका बहिनी को उपचार राम्रो भएको छ। अहिले बहिनीले बोल्न सक्नुहुन्न, तर बहिनीले हातले लेख्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँको के अरे त्यो शरीरमा खानेकुरोहरू पाइपबाट दिएको छ, तर त्यो हटाएपछि उहाँले खान पनि सक्नुहुन्छ। अनि एउटा छोटो भिडियो राखेको छु, तपाईँले हेर्नु होला। अहिले भने हामी वचनमा लाग्नेछौँ। हामीसँग पास्टर ट्रे हुनुहुन्छ। Would you like to come here and share from the word of God?
Well, it's an honor to be here with you this afternoon.
तपाईँसँग यो साझा हुन पाउँदाखेरि म एकदमै आदरणीय के अरे खुसी भएको छु।
My name's Trey, and I'm a pastor at Antioch, and it's a pleasure to be able to bring God's word to you this afternoon. I love preaching. I love sharing what God has for us in His Word. And so if you would, with me, open up your Bibles to Psalm 8 and verse 3 is where we're going to start reading.
That was the longest sentences I have to translate.
Sorry, I'm a little rusty.
Okay. मेरो नाम चाहिँ पास्टर ट्रे हो। म तपाईँहरूसँग हुन पाउँदाखेरि खुसी छु। You can go 40 minutes, okay?
Okay.
अनि तपाईँहरूले भजन सङ्ग्रह 8 पल्टाउन सक्नुहुन्छ।
So, Psalm 8, verse 3.
भजन सङ्ग्रह 8 पद 3।
And I'll just read the whole thing. When I look at your heavens, the works of your fingers, the moon and the stars which you have set in place,
Sorry.
what is man that you are mindful of him, and the son of man that you care for him? That's the question We're going to be asking today.
जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो म तपाईँ र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? अनि आज हामीले मानिसको विषयमा जुन प्रश्न छ त्यही विषयमा हामी अध्ययन गर्नेछौँ।
Let's pray together.
प्रार्थना गरौँ।
Father, we ask that you would bless the preaching of your word.
प्रभु, तपाईँको वचन प्रचार गर्नमा तपाईँले आशिष दिनुहोस्
I ask that you would show us more of who Jesus is,
अनि तपाईँले येशू को हुनुहुन्छ भन्ने कुरो अझ गहिरो रूपमा हेर्नलाई सिकाउनुहोस्
that you will teach us what it means to be truly human,
अनि साँच्चै नै मानिस हुनु भनेको के हो त्यो बुझ्नलाई सहायता गर्नुहोस्,
and that we fulfill the God-given purpose for our lives.
ताकि हामीलाई तपाईँले जुन उद्देश्य दिनुभएको छ त्यो पुरा गर्न सकौँ।
We ask this in Jesus' name.
हामी येशूको नाममा प्रार्थना गर्दछौँ, Amen.
Amen. So growing up, we had a few sayings.
अनि हामी हुर्किँदै गर्दाखेरि हाम्रोमा भन्ने एउटा भनाइहरू छ।
Someone would look at a child and say, a boy, and say, like father, like son.
अनि हामीले भन्छौँ जस्तै सानो एउटा बच्चालाई, ए जस्तो बुवा त्यस्तै छोरो भनेर भन्छौँ।
Or we also have a saying, the fruit doesn't fall far from the tree.
अनि अर्को भनाइ छ, त्यो फल चाहिँ रुखको त्यो रुखदेखि धेरै टाढा खस्न जाँदैन।
And what these sayings communicate is that we ultimately become like our parents.
अनि यसको तात्पर्य चाहिँ के हो भने अन्तिममा गएर हामी बुवा जस्तै बन्छौँ।
Growing up, I didn't think I was much like my dad.
अनि हुर्किँदाखेरि म चाहिँ मेरो बुवा जस्तो थिएँ भनेर चाहिँ मैले सोचेको थिएन,
But the older that I become, I realize I'm more and more like my father.
तर मेरो दारी जुङ्गा आउँदै गएपछि मैले महसुस गरेँ कि म चाहिँ बुवा जस्तै जस्तै पो देखिँदो रहेछु।
My dad's perfect evening or perfect night would be staying at home.
अनि मेरो बुवाको लागि सिद्ध समय चाहिँ घरमा हुँदा हुन्थ्यो।
I'm tired, I don't want to go out.
अनि म थाकेको बेलामा म बाहिर जान चाहन्नथेँ।
And the older I get to realize that's my perfect evening as well, right?
अनि मेरो बुवा चाहिँ यसरी थाकेको बेलामा भित्र बस्न मन पराउनुहुन्थ्यो। आजकल मैले पनि त्यस्तै मन पराउन थालेको छु।
I don't want to go out. I want to go home and stay with my wife.
अनि म पनि बाहिर जान चाहदिनँ, म चाहिँ घरमा जाने र श्रीमतीसँग बस्ने मेरो बानी हुन्छ।
And while that's kind of a silly example, it illustrates a biblical principle.
अनि झट्ट हेर्दाखेरि यो कस्तो उदाहरण भने जस्तो लाग्छ तपाईँलाई, तर यसले बाइबलको गहिरो अर्थ सिकाउँछ।
Even in Genesis, when it talks about Adam giving birth to his children or begatting sons,
अनि उत्पत्तिको किताबमा परमेश्वरले त्यो के अरे आदमले चाहिँ नि सन्तानहरू जन्माउँदाखेरि
he says that he begat Seth in his likeness and in his image.
अनि यहाँनिर बाइबलमा के भन्छ भने आदमले सेतलाई जन्माए आफ्नै प्रतिरूपमा।
And more deeply and more truly, all human beings are created after the image and likeness of God.
अनि बाइबलले के भन्छ भने मानिसहरू चाहिँ परमेश्वरको प्रतिरूपमा बनाएको छ।
We aren't created to be God.
हामीहरू परमेश्वर हुनलाई बनाएको होइन।
We are not like God in many ways.
हामीहरू धेरै कारणले परमेश्वर जस्तो छैनौँ,
But we were created to represent God
तर हामीहरू चाहिँ परमेश्वरको प्रतिनिधि हुनलाई बनाएको हो
and to be in relationship with God.
र परमेश्वरसँग सम्बन्धमा रहनलाई बनाएको हो।
And ultimately, what the Bible teaches
अनि बाइबलले के सिकाउँदछ भने
for what it means to be human
मानिस हुनु भनेको
is to represent God to the world in Christ.
अनि ख्रीष्टमा संसारका मानिसहरूको बीचमा परमेश्वरको प्रतिनिधित्व गर्नु चाहिँ मानवको अन्तिम उद्देश्य हो।
What it means to be truly human is to be more like Jesus.
अनि हामीहरू साँच्चैकै मानिस हुनु चाहिँ हामी ख्रीष्टको चरित्रमा हुर्किनु हो।
And so what I want to do for you this afternoon is give you 5 truths from the Bible
अनि आज म तपाईँलाई यो बेलुका चाहिँ 5वटा सत्यहरू बाइबलबाट दिन्छौँ, मानिस परमेश्वर के अरे मानिस हुनु भनेको के हो भन्ने विषयमा।
that teaches us what it means to be made in the image of God,
अनि यसले हामीलाई के झल्काउँदछ भने हामीहरू परमेश्वरको प्रतिरूपमा बनाउनु भनेको के हो।
and ultimately answers the question of the psalmist in Psalm 8.
अनि भजन सङ्ग्रह 8 को लेखकले जुन प्रश्न सोधेको थियो त्यसको उत्तर चाहिँ यसले दिन्छ।
David is asking, what does it matter to be human in light of all that God has created?
अनि तपाईँले बनाउनु भएको सारा सृष्टिमा मानिस को हो र भनेर प्रश्न सोधेको छ।
In light of the universe, in light of the sun and the moon and the stars and even the angels, what does it mean to be human?
आकाशका तारा, चन्द्र, सूर्य, स्वर्गदूत यी सबैमा पनि यो मानिस चाहिँ को हो र के हो र भनेर प्रश्न सोध्दैछन्।
And when we look at the scriptures, we see that it means a great deal to be human.
अनि यसले हामीलाई अन्तिममा के सिकाउँछ भने वास्तवमा मानिस हुनु चाहिँ अति उदेकको कुरो हो।
And it matters a great deal because God has created us with a specific task.
अनि यसले यो पनि देखाउँछ कि मानिसलाई परमेश्वरले विशेष काम पुरा गर्नलाई बनाउनु भएको हो।
As Christians, that task is ultimately to show Him to others
अनि हामी क्रिस्चियन भएकोले हामीले चाहिँ उहाँलाई अरूहरूको बिचमा प्रस्तुत गर्नु हो,
as we become more and more like Jesus.
जसरी हामी ख्रीष्टको चरित्रमा हुर्किँदै जान्छौँ, ख्रीष्ट जस्तै बन्दै जान्छौँ।
So what I want to do this afternoon is start from Genesis
अनि अहिले म चाहिँ यो साँझ के गर्छु भने उत्पत्तिमा हामी सुरु गर्न चाहन्छौँ
and end with the second coming of Jesus.
अनि हामी ख्रीष्टको दोस्रो आगमनमा सिद्ध्याउँछौँ।
And from the entire story of the Bible, give us 5 truths of what it means to be created in God's image.
अनि पुरै बाइबलबाट हामी ५ वटा सत्यहरूलाई राम्ररी निहाल्नेछौँ।
So, first truth.
पहिलो सत्य,
Since we are created in God's image,
हामीहरू परमेश्वरको प्रतिरूपमा बनाइएकोले
we are responsible for the choices that we make.
हामीले जुन छनौटहरू गर्छौँ त्यसको लागि हामी जिम्मेवार छौँ।
You never have to question whether your life or the choices you make are meaningless.
तपाईँले आफ्नो जीवनमा तपाईँको आफ्नो जिन्दगीको र तपाईँले गर्ने कामहरूको मूल्य छ कि छैन भनेर अल्झेर बस्नु हुँदैन र प्रश्न सोध्नु हुँदैन।
We have been created by God for relationship with Him.
हामीलाई परमेश्वरले बनाउनु भयो उहाँसँगको सम्बन्धमा रहनलाई।
We have been given a stewardship of the earth.
हामीलाई यो संसारको रेखदेख गर्ने जिम्मेवारी दिनुभयो।
And so everything that we do,
त्यस कारणले हामीले जे जे गर्छौँ,
all of the choices that we make are meaningful.
हामीले जे गर्छौँ यी सबैको अर्थ छ।
Just think about the story in Genesis chapter 1.
जस्तै उत्पत्ति 1 अध्यायको खण्डलाई हेरौँ।
And open with me in your Bibles to Genesis chapter 1 and verse 26.
भजन सङ्ग्रह के अरे उत्पत्ति 1 को 26 र 27।
Listen to what God says in verse 26.
26मा परमेश्वरले के भन्नुभयो सुनौँ है त।
I'm going to read through 28. Then God said, "Let us make man in our image, after our likeness, and let them have dominion over the fish of the sea, and over the birds of the heavens, and over the livestock, and over all the earth, and every other creeping thing that creeps on the earth." So God created man in his own image, and in the image of God he created them. Male and female he created them. And God blessed them. And God said to them, "Be fruitful and multiply, and fill the earth and subdue it, and have dominion over the fish of the sea, and over the birds of the heavens, and over every living thing that moves on earth."
फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
If you look in that story, you see that God also blesses the animals that he creates.
अनि यो खण्डमा हेर्नुभयो भने परमेश्वरले बनाएका ती के अरे जनावरहरूलाई पनि परमेश्वरले आशिष दिनुभयो।
God tells the creatures to be fruitful and multiply as well.
परमेश्वरले भन्नुभयो ती सारा जन्तुहरूले पनि के अरे फल्दै फुल्दै जाओस् भनेर भन्नुभयो।
But specifically for humanity, he creates them in his image to have dominion.
तर मानिसलाई उहाँले के भन्नुभयो भने तिमी यसलाई चाहिँ म मेरै प्रतिरूपमा बनाउँछौ ताकि तिनीहरूले यी सबैमाथि रेखदेख गरून्, अधिकार गरून्।
He gives them a command to exercise care over the earth.
अनि यहाँ चाहिँ परमेश्वरले मानिसलाई त्यो संसारलाई वास्ता गर्ने, त्यो माथि अधिकार गर्ने, रेखदेख गर्ने अधिकार दिनुभयो।
The animals aren't given any commands.
ती जनावरहरूलाई परमेश्वरले कुनै आज्ञा दिनु भएन,
They are only blessed like man.
तिनीहरूलाई चाहिँ आशिष दिनुभयो।
But human beings are specifically commanded to do something,
तर मानिसलाई चाहिँ विशेष गरेर एउटा आज्ञा दिनुभयो केही गर्नलाई।
which implies that they can understand and obey.
अनि यसले हामीलाई के थाहा पाउँछ भने तिनीहरूले सुन्न पनि सक्छ र त्यो आज्ञा पालन गर्न पनि सक्छ।
You have been created to obey God.
तपाईँ र हामीले चाहिँ परमेश्वरलाई आज्ञा पालन गर्न सक्छौँ।
You are not meaningless.
तपाईँ मूल्यविहीन हुनुहुन्न, तपाईँ दुर्घटनामा आएको पनि होइन।
You are not an accident. Your life has a point because you are created by God to be in relationship with Him. तपाईँको जीवनको अर्थ छ, किनभने तपाईँ परमेश्वरसँगको सम्बन्धमा रहनलाई बनाएको हो। And so never question whether your choices matter.
त्यस कारणले तपाईँले गर्ने छनौटहरूको केही अर्थ छैन भनेर कहिले पनि नसोच्नुहोस्।
Never be tempted to say, it doesn't matter what I do.
तपाईँले कहिले पनि है मैले जे गरे पनि हुन्छ भनेर नभन्नुहोस्,
Because you have been created to know God and to obey Him.
किनभने तपाईँले परमेश्वरलाई चिन्न र उहाँको आज्ञा पालन गर्नलाई बनाएको हो।
In this story, we see a second truth,
अनि यहाँबाट हामी दोस्रो सत्य के थाहा पाउँछौँ भने
that since we are created in God's image,
हामीहरू परमेश्वरको प्रतिरूपमा बनाएकोले
we are under His sovereign care.
हामीलाई परमेश्वरको सार्वभौम वास्ता मुनि छ, उहाँको सुरक्षामा हामी छौँ।
We have been specially created by God
हामीहरू परमेश्वरद्वारा बनाउनु भएको हो,
to be in relationship with Him.
उहाँसँगको सम्बन्धमा रहनलाई।
And He provides all that we need.
उहाँले हामीलाई चाहिने सबै थोक पुर्याउनुहुन्छ।
In the Genesis story, He provides for Adam and Eve a home.
अनि यहाँनिर उत्पत्तिको कथामा आदम र इभलाई परमेश्वरले पुर्याउनु भयो।
And if we were to read further on in the story,
अनि तपाईँले त्यो खण्डमा अलिक तल जानुभयो भने
we also see that He provides them food and a livelihood.
अनि उनीहरूलाई चाहिँ जीवन दिनुभयो, खानेकुरो दिनुभयो,
He provides for them something to eat and a job to do.
उनीहरूलाई केही खानालाई दिनुभयो, गर्ने काम पनि दिनुभयो।
And this is all given to them by God.
अनि यो चाहिँ परमेश्वरले दिएको हो।
Do you remember Jesus in the Sermon on the Mount?
अनि तपाईँलाई थाहा छ येशूले त्यो डाँडाको उपदेशमा
When he's reminding the people listening to him that God cares for them.
अनि त्यहाँ चाहिँ येशूले के भन्नुभयो भने परमेश्वरले तिमीहरूको वास्ता गर्नेछ भनेर उहाँले सिकाउनु भयो।
He turns to the example of the birds, remember?
अनि उहाँले त्यसलाई सम्झाउनलाई चराहरूलाई देखाउनु भयो।
So even though they are small
अनि त्यो चराहरू साह्रै सानो,
and even maybe insignificant,
अनि तिनीहरूको खासै मूल्य छैन,
that God still provides and cares for them.
तर पनि परमेश्वरले ती मूल्यविहीन चराहरूलाई पनि वास्ता गर्नुहुन्छ।
Jesus then even turns to the grass on the ground, right?
अनि त्यति मात्र होइन, येशूले घाँसलाई देखाउनु भयो।
And he says that grass is more beautiful than Solomon in all of his glory.
अनि यहाँनिर त्यो के उहाँले के भन्नुभयो भने त्यो घाँस चाहिँ सुलेमान भन्दा पनि सुन्दर छ भनेर भन्नुभयो।
Solomon was a very rich king in the Bible.
अनि बाइबलमा हेर्नु भने सुलेमान एकदमै धनी राजा थियो,
He had great wealth.
उसँग प्रशस्त धन थियो, उसँग एकदमै सम्पत्तिले पूर्ण थियो,
He had great possessions. He had really nice clothes.
उसले एकदम चिल्लो चेलचाप्लो लुगा लाउँथे।
And Jesus says that God clothes the grass of the field
अनि येशूले भन्नुभयो यस के अरे परमेश्वरले घाँसहरूलाई पहिराउनुहुन्छ,
even more gloriously than Solomon.
अनि त्यो चाहिँ सुलेमान भन्दा पनि बढी वास्ता गरेर।
And he says all of that to prove one point,
अनि यो चाहिँ उहाँले एउटा कुरोलाई प्रमाणित गर्न भन्नुभएको हो,
that human beings are obviously more meaningful than sparrows, birds, and grass.
मानिसहरू चाहिँ भँगेराहरू, चराहरू र घाँसहरूभन्दा मूल्यवान हो भन्ने कुरो बुझाउनलाई भन्नुभएको हो।
And if God cares for those things, he will care for you.
अनि परमेश्वरले यस्ताको त वास्ता गर्नुहुन्छ भने तपाईँको अवश्य पनि वास्ता गर्नुहुन्छ।
And so Jesus tells us not to be anxious,
अनि येशूले भन्नुभयो त्यस कारणले चिन्ता नगर, चिन्ता नगर,
to not worry, to trust in God's provision.
परमेश्वरले को योजनामा भरोसा राख्नु।
But we have to remember the other truth, right?
तर हामीले अर्को सत्यलाई पनि याद गर्नुपर्छ,
That he created us to obey.
तर हामीलाई चाहिँ परमेश्वरले उहाँको आज्ञा पालन गर्नलाई बनाउनु भएको हो।
And so trusting in God's provision
परमेश्वरको योजनामा भर पर्ने कुरोमा चाहिँ
doesn't mean sitting there waiting for food or work to drop out of the sky.
त्यहाँ चाहिँ तपाईँ बसेर माथिबाट भात खसोस् भनेर थापेर बस्नलाई होइन,
It means we must be obedient to do those things.
तर परमेश्वरले जे गर भन्नुभएको थियो त्यो गर्नमा हामी एकदम तत्पर बन्नु पर्यो।
And so when you're anxious or afraid,
जब तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ डराउनुहुन्छ,
and you don't know what the future holds,
भविष्य के हुने होला भनेर तपाईँलाई एकदमै चिन्ता लाग्छ,
maybe you don't like the current job that you have,
तपाईँसँग भएको अहिलेको काम तपाईँलाई मन पर्दैन होला,
maybe you wish that you could finish your degree and get a better job.
कतिजनाले सोध्दै हुनुहुन्छ होला यो डिग्री सिधाएर अलिक राम्रो काम पाए हुन्थ्यो भनेर सोचिराख्नु भएको होला।
Remember this story that Jesus told,
येशूले भन्नुभएको यो कथालाई याद गर्नुहोस्।
that God cares for us.
परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ,
He provides everything we need.
उहाँले हामीलाई चाहिने सबै थोक पुर्याउनुहुन्छ।
Remember, one of the things that Jesus tells his disciples to pray
येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर,
is to ask God for their daily bread.
उनीहरूलाई दिनदिनैको रोटी माग भनेर भन्नुभयो।
And so God knows what we need.
त्यस कारणले परमेश्वरलाई थाहा छ हामीलाई के चाहिन्छ भन्ने कुरो पनि।
You never have to question whether or not God cares for you.
त्यस कारणले तपाईँले मनमा चाहिँ परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ कि हुन्न होला भनेर सोच्नु पर्दैन।
You never have to question whether or not God's going to give you what you need.
तपाईँलाई चाहिने कुरो दिनुहुन्छ कि हुँदैन भनेर प्रश्न सोधेर बस्नु पर्दैन।
And so we see all of this from the story of Adam and Eve in the garden.
हामीले आदम र हब्बाको त्यो बगैँचाको कथाबाट यी सबै कुरोहरू देख्न सक्छौँ।
But then in Genesis 3, we have the fall into sin.
अनि उत्पत्ति 3 गएर मानिसको पतन भयो, मानिसहरू गिर्यो।
What has happened to this image that we have, this relationship with God?
परमेश्वरसँगको सम्बन्धमा भएको यो प्रतिरूपमा के असर पर्यो?
Interestingly, we see in Genesis that man is still made in the image of God.
तर हामी के देख्छौँ भने मानिस अझै पनि हामी परमेश्वरको प्रतिरूपमा नै छौँ।
But we know that that relationship,
तर हामीलाई थाहा छ त्यो सम्बन्ध,
that communion with God is broken.
परमेश्वरसँगको जुन सम्बन्ध थियो त्यो चाहिँ टुट्यो।
But it is not gone completely.
तर त्यो टुट्यो भन्दैमा सबै कुरो बिग्रेर गएन।
There's a passage in the New Testament,
नयाँ करारमा हामी एउटा खण्ड देख्छौँ,
in James chapter 3.
याकुब 3 अध्यायमा।
We're going to be all over our Bibles this afternoon.
हामी बाइबलको विभिन्न ठाउँमा जान्छौँ है।
In James chapter 3, he's talking about the sins of the tongue.
अनि याकुबमा चाहिँ यहाँनिर त्यो जिब्रोको पापको विषयमा कुरो गर्दछन्।
Right? That even human beings can tame animals.
मानिसले जनावरलाई तहलाउन सक्छ
They can ride horses and tell them where to go.
अनि घोडाहरूलाई कहाँ जाने भनेर तहलाउन सक्छ।
They can build ships and steer them with rudders, right?
एकदमै ठुलो जहाज बनाएर त्यसलाई सानो त्यो उसले चाहिँ नि हल्लाएर चाहिँ नि जहाँ लानुपर्ने लान सक्छ।
Even though we can do all of that, we still can't control what comes out of our mouth sometimes.
हामी यत्रो शक्तिशाली काम गर्ने भएर पनि कहिले के अरे हाम्रो जिब्रोबाट के निस्किन्छ त्यो हामी कन्ट्रोल गर्नु, नियन्त्रण गर्न सक्दैनौँ।
And it's within that context that James bases his command
अनि यहाँनिर के अरे याकुबले चाहिँ त्यो के भन्दैछ भने
on the image of God.
परमेश्वरको प्रतिरूपमा,
Listen to what he says in verse 9.
पद 9 के भन्दैछ हेरौँ है।
He says, with it, talking about the tongue, we bless
अनि जिब्रोको विषयमा कुरो गर्दै गर्दाखेरि
our Lord and Father, and with it we curse people who are made in the likeness of God.
यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसलाई हामी सराप्दछौँ।
The truth here we see from the Bible is that even though all of human beings are in sin,
अनि यहाँबाट हामी के जान्दछौँ भने सबै मानिसले पाप गरेको भए तापनि
since God has created us,
हामीलाई परमेश्वरले बनाउनु भएकोले
all human life has value,
सबै मानिसको जीवनको मूल्य छ।
even in spite of sin.
हामीसँग पाप हुँदाहुँदै पनि
James's command here is that since a person is made in the image of God,
त्यो मानिस परमेश्वरको प्रतिरूपमा बनाएकोले
and remember, he doesn't specifically say Christian.
उनीहरू यहाँ चाहिँ क्रिस्चियन भनेको छैन है,
He doesn't specifically even say it's a follower of Jesus.
अनि यहाँ येशूलाई पछ्याउने पनि भनेको छैन।
He just says anybody is made in the image of God.
जो पनि जो चाहिँ परमेश्वरको प्रतिरूपमा बनाएको हो,
And therefore, cursing man
त्यस कारणले मानिसलाई सराप्नु
or slandering man
र मानिसलाई उडाउनु
is the same thing as slandering God,
त्यो चाहिँ परमेश्वरलाई सराप्नु जत्तिकै हो,
because we are all made in his image.
किनभने हामीहरू सबै परमेश्वरको प्रतिरूपमा बनाएको।
Now, if that's true about what comes out of our mouth,
अनि त्यो चाहिँ हाम्रो मुखबाट निस्किने कुरोको लागि सत्य हो।
It should be true with what we do with our hands.
अनि त्यो मुखबाट मात्र होइन, वास्तवमा हातले के गर्छौँ त्यसमा पनि सत्य हो।
We should seek to serve and care for all life.
हामीले सबै जीवनको वास्ता गर्नुपर्छ।
Our fellow brothers and sisters in Christ,
हामीले ख्रीष्टमा हुने दाजुभाइ दिदीबहिनीहरूको, हाम्रो छिमेकीको,
our neighbors, and even those people who we would consider our enemies.
अनि कतिचोटि कति मानिसहरू हाम्रो शत्रुहरू पनि।
Remember what Jesus says. He says, bless your enemies and do not curse.
अनि येशूले भन्नुभयो, आफ्नो शत्रुलाई आशिष देऊ, त्यसलाई सराप्ने काम नगर।
So as Christians, we should care for all human life,
त्यसकारण हामी क्रिस्चियन भएकोले हामीले सारा जीवनको वास्ता गर्नुपर्छ।
regardless of how we feel about them,
अनि कतिचोटि हामीलाई हेर्न अप्ठ्यारो लाग्छ, तैपनि
regardless if they're in our same caste or not.
त्यो चाहिँ आफ्नै जातिको भए तापनि नभए तापनि
Every single person is made in the image of God.
सबै मानिस परमेश्वरले उहाँको आफ्नै प्रतिरूपमा बनाउनु भएको हो।
And every single person deserves our help and care.
प्रत्येक मानिसको हाम्रो वास्ता र हाम्रो सहायताको आवश्यकता पर्छ। उनीहरूलाई त्यो योग्य छ।
Whether it's a baby in its mother's womb,
त्यो चाहिँ आमाको पेटमा भएको सानो बच्चा किन नहोस्,
or whether it's an old person that needs to be cared for like a child.
अथवा एकदमै बुढो भएर फेरि बच्चा जस्तै स्याहार्नु पर्ने खालको किन नहोस्,
All human life has value and meaning.
सबै मानव जीवनको अर्थ छ, यसको मूल्य छ।
That also means that we should never consider ourselves better than another person.
अनि त्यसले अर्को कुरो के पनि याद गर्नुपर्छ भने हामी आफैलाई अरूभन्दा ठुलो कहिले पनि सम्झिनुहुन्न।
We are all made in the image of God.
हामी सबैजना परमेश्वरको प्रतिरूपमा बनाएको हो।
Whether we were born in Nepal
तपाईँहरू नेपालमा जन्मेको किन नहोस्, अमेरिकामा जन्मेको किन नहोस्,
or born in the United States, whether we have a lot of money
हामीसँग प्रशस्त पैसा भएको किन नहोस्, अथवा एक रुपियाँ पनि नहोस्,
or whether we don't have any money, we are all equal in God's sight
हामी परमेश्वरको के अरे तर्फबाट हामी सबै बराबर हौँ।
and are made in his image.
हामीहरू सबैजना परमेश्वरको प्रतिरूपमा बनाएका हौँ।
So the image of God continues despite the fall.
हामीले गिर्यो भने पनि, हामीले पतन गरे, हामी पतन भए तापनि परमेश्वरको प्रतिरूप चाहिँ हराएन।
But what's interesting in the entire Bible, we don't see the image of God mentioned much after Genesis.
तर के अरे उत्पत्ति 3 पछाडि चाहिँ हामी त्यो परमेश्वरको प्रतिरूप चाहिँ त्यति पाउँदैनौँ।
It's only when Jesus comes on the scene,
अनि जब येशू फेरि आउनुभयो,
when he comes and indwells human flesh
उहाँ मानव शरीर लिएर आउनुभयो,
and is born as a baby
अनि उहाँ बच्चा भएर जन्मिनुभयो, मानिस भएर जिउनुभयो।
and lives a human life, that the biblical authors start speaking of the image of God again.
अनि त्यहाँ चाहिँ फेरि बाइबलका लेखकहरूले परमेश्वरको प्रतिरूपको कुरो गर्न थाल्छ।
And what they say brings us to our fourth truth,
अनि यसले चाहिँ हामीलाई चौथो सत्यको विषयमा सिकाउँछ।
that since we are created in God's image,
हामीहरू परमेश्वरको प्रतिरूपमा बनाएकोले
we are restored in Christ.
हामीहरू ख्रीष्टमा फेरि पुनर्स्थापना, फेरि पहिला जस्तै स्थापना भएका छौँ।
The sin that separated us from God,
परमेश्वरबाट अलग गर्ने त्यो पाप
that broke that relationship that we have,
जसले परमेश्वर र हाम्रो सम्बन्धलाई टुटाइदियो,
is restored and reconciled to God in Christ.
ख्रीष्ट येशूमा फेरि ख्रीष्ट येशूद्वारा परमेश्वर र हाम्रो सम्बन्ध फेरि जोडियो।
Specifically, the authors of the New Testament say that Jesus is the true and perfect image of God.
अनि नयाँ करारको पुस्तकले के भन्छ भने येशू ख्रीष्ट चाहिँ परमेश्वरको सिद्ध प्रतिरूप हुनुहुन्छ भनेर बताउँदछ।
And they say this in several places. The first being in Colossians
अनि यो चाहिँ थुप्रै ठाउँमा भन्दछ र हामी चाहिँ पहिलो यहाँ कलसीमा हेर्नेछौँ।
chapter 1, verse 15.
कलसी 1 को पद 15।
Listen to what Paul says.
पावलले के भन्दै हुनुहुन्छ यहाँ हेरौँ है।
He's talking about Jesus, and he says, He is the image of the invisible God,
येशूको विषयमा कुरो गर्दै हुनुहुन्छ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप,
the firstborn over all creation.
सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, पहिलो जन्मेको व्यक्ति हुनुहुन्छ।
The author of Hebrews says the same thing in Hebrews chapter 1, verse 3.
हिब्रू 1:3 पनि त्यही भन्दछ।
In Hebrews chapter 1, verse 3, He is the radiance of the glory of God and the exact imprint of his nature.
उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ।
Jesus, in his humanness,
येशू संसारमा मानव शरीरमा हुनुहुँदाखेरि उहाँ मानिस हुनुहुन्थ्यो।
because he's still a human, right? Perfectly represents who God is.
अनि उहाँले चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरोको पूर्ण चित्र दिँदछ।
So much so that Paul says in 2 Corinthians 4
अनि दोस्रो कोरिन्थी 4 पनि यसरी नै भन्दछ,
that those who don't believe in Jesus
जसले के अरे प्रभु येशू ख्रीष्टमा विश्वास गर्दैन
can't see the image of the glory of God in him.
उहाँमा परमेश्वरको प्रतिरूप ती मानिसहरूले देख्न सक्दैन भनेर भन्दछ।
Paul continually uses this image language over and over again
पावलले यो प्रतिरूपको के अरे कुरो चाहिँ घरिघरि भन्दछ।
to teach us that it is Jesus who perfectly represents who God is and is the perfect human being.
अनि विशेष गरेर चाहिँ येशू ख्रीष्ट चाहिँ सिद्ध मानिस हुनुहुन्छ र सिद्ध परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको सिद्ध प्रतिरूप हुनुहुन्छ भन्ने कुरो सिकाउनलाई यो कुरो घरिघरि दोहोऱ्याएको हो।
And as Christians, if we believe in Jesus,
अनि हामी क्रिस्चियन भएकोले हामीले येशूलाई विश्वास गर्छौँ भने
and if we seek to be like him,
अनि हामीहरू उहाँ जस्तै हुने इच्छा गर्दछौँ भने
we become more and more who we were meant to be.
अनि हामी चाहिँ जुन कुरो हुन बनाएको हो त्यो बन्दै जान्छौँ, त्यो रूपमा बढ्दै जान्छौँ।
Look with me in Colossians chapter 3
अनि कलस्सी 3 फेरि हामी जानेछौँ
and in verse 9.
पद 9मा,
Colossians 3:9.
3:9मा।
Paul here is giving a list of things that Christians are not to do. अनि पावलले चाहिँ क्रिस्चियनहरूले गर्न नहुने केही सूचीहरू यहाँ दिँदछ। And in verse 9, he ends this and he says, do not lie to one another,
अनि यहाँनिर 9मा चाहिँ यसरी भन्दछ,
seeing that you have put off the old self with its practices.
एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ।
And verse 10, have put on the new self,
अनि 10मा भन्दछ, नयाँ स्वभाव धारण गरेका छौ,
which is being renewed in knowledge after the image of its creator.
जो आफ्नो सृष्टिको स्वरूप अनुसार ज्ञानमा नयाँ भइरहेका छौ।
Now, who is the image of the creator?
अनि परमेश्वरको प्रतिरूप चाहिँ को हुनुहुन्छ?
Who is the person who has created us, Paul tells us.
अनि पावलले यहाँ कसको विषयमा कुरो गर्दैछ?
If we were to look again at Colossians chapter 1, we know that that's Jesus. अनि यहाँनिर कलस्सी 1मा फर्केर जाने भने त्यो चाहिँ येशू हुनुहुन्छ। That we put off this old man of sin,
हाम्रो त्यो पुरानो स्वभाव हाम्रोलाई हामी राख्छौँ
and if we put on Christ,
र हामीले ख्रीष्टलाई धारण गर्छौँ।
then we are renewed and restored to who we were meant to be.
अनि हामी चाहिँ के हुनलाई बनाएको त्यो उसमा पुरा फेरि हामी नयाँ बनाएका छौँ।
Now, if we look at verse 11, we see that Paul then applies this truth.
अनि 11मा चाहिँ पावलले यो कुरोलाई चाहिँ अझ यसरी भन्दछ,
And he says, here there is not Greek and Jew, in verse 11,
अनि यहाँनिर हामी न कोही ग्रिक रे ग्रिक हौँ न यहाँ कोही यहुदी भनेर भनेका छौँ,
circumcised and uncircumcised,
खतना गरिएको र नगरिएको,
barbarian, Scythian, slave, free,
अथवा हामी चाहिँ स्वतन्त्र किन नहोस्, कमारा किन नहोस्,
but Christ is all and in all.
अनि सबै कुरोमा ख्रीष्ट चाहिँ सबै थोक हुनुहुन्छ भनेर भन्दछ।
Now, let's unpack that for a second.
अनि यसलाई अलिकति खोलेर हेरौँ,
Why does Paul bring all of these terms up?
यो शब्द किन पावलले प्रयोग गर्दैछन्?
These ultimately describe the people that he is ministering to.
अनि यो चाहिँ वास्तवमा पावलले जसलाई सेवा पुर्याइराख्नु भएको थियो ती मानिसहरूको विषयमा बताउँदछ।
Paul's churches were in some ways divided in terms of their race,
अनि पावलले सेवा गर्ने मानिसहरू कति चाहिँ उनीहरू जाति जाति समूहमा छुटिएका थिए।
in terms of the religion of their former life.
उनीहरूको पुरानो जीवनको चाहिँ धर्म अनुसार पनि उनीहरू पोको परेको थियो।
So when he says Jew or Greek, he's talking about their race.
अनि यहाँनिर यहुदी कि ग्रिक भन्दाखेरि तिनीहरू कुन जातिबाट कुन समुदायबाट आएको त्यसको कुरो गर्दैछ।
And when he talks about circumcision and uncircumcision, he's talking about their former religious way of life.
अनि त्यहाँ चाहिँ खतना गरिएको र नगरेको कुरो गर्दाखेरि ती क्रिस्चियनहरूको पहिलाको पुरानो जीवनको कुरो गर्दैछ।
And then he mentions people like barbarians and Scythians.
अनि यहाँनिर चाहिँ बार्बेरियन र सिथियनहरूको कुरो गरिरहेछ।
In Paul's world, these were the people out on the margins.
अनि यहाँनिर यो पावलले चाहिँ ती चाहिँ कुनामा छेउमा परेका हराएका मानिसहरूको कुरो गर्दैछ।
They weren't a part of the major culture.
त्यो चाहिँ वास्तवमा भन्यो भने त्यो समाजको एउटा के अरे परम्परा नै थियो।
They were minorities.
तिनीहरू चाहिँ थोरै समूहका थिए।
They were not looked well upon.
तिनीहरूलाई मानिसहरूले उच्च आदरणीय तरिकाले हेरेका थिएनन्।
They were not considered valuable
तिनीहरूको मूल्य गनिएका थिएनन्।
in the eyes of the world.
संसारले हेर्दाखेरि तिनीहरूलाई अवहेलना गरेको थियो।
They were considered kind of gross.
तिनीहरूलाई चाहिँ एकदमै घिनलाग्दो तरिकाले हेर्ने गर्थ्यो।
And Paul says that doesn't matter in Jesus.
अनि पावलले उत्तरमा चाहिँ के भन्छ भने त्यो कुरो येशूमा मतलब भएन।
Those things ultimately don't define us anymore.
यी कुरोहरूको आधारमा तपाईँको नामको चिनारी हुनु हुँदैन भनेर भन्दछ।
And for the churches that Paul was preaching to,
पावलले जुन प्रचार गरिरहेको चर्च थियो
he said that those divisions of race,
त्यो चाहिँ नि आफ्नो जाति अनुसारको त्यो विभाजन, धर्म अनुसारको समूह,
those divisions of religion, and those divisions of culture
उनीहरूको परम्परा अनुसारको समूह,
shouldn't separate Christian churches.
Christian मण्डलीहरू चाहिँ चर्चहरू चाहिँ यस्तोमा छुट्नु हुँदैन, यस्तो कारणले विभाजित हुनु हुँदैन।
When he starts talking about slave and free,
उहाँले चाहिँ नि कमारा र फुक्काको कुरो गर्दाखेरि
he's talking about social positions,
सामाजिक अस्तित्वको कुरो गरिरहेछ,
talking about social rank.
सामाजिक त्यो चाहिँ तहको कुरो गरिरहेछ।
And he says those things shouldn't divide Christians.
क्रिस्चियनहरूलाई ती कुरोहरूले विभाजन गर्नु हुँदैन।
Christ is all and in all.
सबै कुरोमा सबै तरिकाले ख्रीष्ट चाहिँ सबथोक हुनुहुन्छ।
Since the image of God in Christ is in each one of us,
किनभने ख्रीष्टमा हामी परमेश्वरको प्रतिरूपमा हामीमा हुनुहुन्छ भने
what ultimately defines us as Christians is Christ.
हाम्रो अन्तिम चिनारी भनेको येशू हुनुहुन्छ।
And it is in Christ that our relationship to God is restored.
ख्रीष्ट येशूमा हाम्रो पुरानो प्रतिरूप, सिद्ध प्रतिरूप फेरि स्थापना भयो।
And we live the life that we were meant to live.
अनि हामीलाई जुन जीवन जिउनलाई बनाएको थियो त्यो जीवन फेरि हामी जिउन सक्छौँ।
Becoming a Christian is more than about finding deliverance from hell.
अनि क्रिस्चियन हुनु भनेको चाहिँ नरकबाट उम्किनु मात्र चाहिँ होइन।
It's more than about getting an out of hell free card.
अनि यो चाहिँ वास्तवमा नरक जानु पर्दैन है भन्ने चाहिँ नि प्रमाणपत्र पाउनु मात्र चाहिँ होइन।
It's more than just escaping the judgment of God's wrath.
यो चाहिँ वास्तवमा परमेश्वरको त्यो न्यायबाट उम्किनु मात्र पनि होइन।
It's ultimately about becoming who we were meant to be.
वास्तवमा यो चाहिँ हामीहरू के हुनलाई बनाएको थियो त्यो बन्ने अवसर हो।
So when you share Christ with your friends,
त्यसैले जब तपाईँले आफ्नो साथीसँग येशूको बारेमा बताउनुहुन्छ,
when you share Christ with your neighbors,
जब तपाईँले आफ्नो छिमेकीलाई येशूको बारेमा बताउनुहुन्छ,
share Jesus as the key to the good life.
असल जीवनको मुख्य केन्द्र साँचो भनेको येशू हुनुहुन्छ भन्ने कुरो बताउनुहोस्।
Not a life of a lot of possessions and stuff,
हामीले चाहिँ नि थुप्रै थुपार्न सकिन्छ भनेको होइन,
but a life of right fellowship and relationship with God.
तर परमेश्वरसँगको ठिक सम्बन्ध, असल सम्बन्धमा जोडिने मौका।
That's the Bible's definition of the good life.
अनि बाइबलको परिभाषा चाहिँ असल जीवन भनेको परमेश्वरसँग सम्बन्ध जोडिएको जीवन हो,
A whole and complete relationship with God.
पूर्ण रूपमा परमेश्वरसँग सम्बन्ध स्थापना गरेको जीवन।
Now, I said that Jesus represents what humanity was meant to be.
अनि येशूले मानिस किन के को लागि हो भन्ने कुरो चाहिँ प्रतिनिधित्व गर्छ।
Do you remember the question that the psalmist asked in chapter 8 of the Psalms?
भजन सङ्ग्रह 8 को त्यो भजन सङ्ग्रहको लेखकले सोधेको प्रश्न फेरि याद गरौँ।
If we look at the book of Hebrews in chapter 2,
Hebrew 2 अध्यायमा हेर्ने हो भने
he takes that verse, those verses that we read,
हामीले अघि पढेको पद फेरि यहाँ चाहिँ यो लेखकले लिँदछ
and he applies them to Jesus.
अनि यो चाहिँ येशूलाई के देखाएर भन्दछ।
Look with me in Hebrews chapter 2, verse 6.
भजन के अरे हिब्रू 2 अध्यायको 6 पदमा
It has been testified somewhere.
धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाई दिएको छ,
What is man that you are mindful of him?
मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ,
Or the son of man that you care for him?
अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ?
You have made him for a little while lower than the angels,
तपाईँले तिनीहरूलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो।
and you have crowned him with glory and honor.
तपाईँले त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो।
putting everything in subjection under his feet.
तपाईँले सब थोक तिनीहरूको चरणमुनि राखिदिनु भयो।
Now, in putting everything in subjection to him,
मानिसको अधीनमा सब थोक राख्नुहुँदा
he left nothing outside of his control.
तिनीहरूको अधीन बाहिर केही रहन दिनु भएन।
At present, we do not see everything in subjection to him,
तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ,
but we see him who for a little while
तर हामीले येशूमा देख्दछौँ।
was made lower than the angels,
उहाँ अलिक बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल उच्याइनु भयो।
namely Jesus,
मृत्युको कष्टको के अरे येशूको नाम।
crowned with glory and honor because of the suffering of death,
अनि मृत्युको कारणले, एकछिन म हराएँ है,
so that, sorry, go ahead.
I'm lost, okay.
Yeah.
आदरको मुकुट उहाँलाई पहिराउनु भयो, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्।
So that by the grace of God he might taste death for everyone.
के अरे परमेश्वरको अनुग्रहमा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्।
Jesus, in suffering and dying for us, येशूले तपाईँ र मेरो लागि सहन के अरे सताइनु भयो र मृत्यु हुनुभयो।
is
exalted to the right hand of the Father
अनि उहाँ चाहिँ अहिले परमेश्वरको दाहिनेपट्टि हुनुहुन्छ।
and fulfills ultimately the command of Genesis 1
अनि उत्पत्ति 1 अध्यायको त्यो आज्ञालाई पुरा गर्नुहुँदछ।
to exercise and have dominion over all of the earth.
अनि सारा संसारलाई अधिकार गर्दै यसलाई चाहिँ रेखदेख गर्ने कुरो पुरा हुँदछ।
What this actually means, brothers and sisters,
दाजुभाइ दिदीबहिनीहरू, यसको अर्थ चाहिँ
is that we never need to seek significance, value, or love outside of God in Christ.
त्यस कारणले तपाईँ र मेरो ख्रीष्टसँगको जुन प्रेम छ त्योभन्दा बाहिर गएर फेरि प्रेम, मूल्य, मान्यता खोज्न जानु पर्दैन हाम्रो आफ्नो जीवनको लागि।
If you seek value and significance in money,
तपाईँले आफ्नो मूल्य पैसामा खोज्नुभयो भने
you will not find fulfillment.
तपाईँले त्यो तपाईँ जेको लागि बनाएको त्यसको अर्थ पाउनुहुन्न।
If you seek value and significance within your own ethnic identity,
तपाईँको आफ्नो जातित्वमा मूल्य र मान्यता खोज्नुभयो भने
you will never find true fulfillment.
तपाईँले त्यो जीवनको वास्तविक सत्यता तपाईँले हासिल गर्नुहुन्न।
If you seek value and significance from the things of the world
तपाईँले संसारमा भएका थोकहरूबाट आफ्नो मूल्य र मान्यता खोज्नुभयो भने,
and from sin,
पापबाट खोज्नुभयो भने
it will ultimately destroy you.
त्यसले तपाईँलाई के अरे सिद्धाइदिन्छ।
The only fulfillment of all of those desires within us
हामीभित्र भएको त्यो सारा इच्छाको परिपूर्ति
is ultimately found in Jesus.
त्यो चाहिँ हामी येशूमा मात्र पाउन सक्दछौँ।
And that leads us to our fifth and final truth today.
अनि यसले चाहिँ आज हामी पाँचौँ अथवा अन्तिम सत्यतिर हामी पुग्दछौँ।
Since we are created in God's image,
हामीहरू परमेश्वरको प्रतिरूपमा बनाएकोले
we are perfected in Christ.
हामी ख्रीष्टमा सिद्ध बनाएका छौँ।
Jesus is the goal of all human existence.
येशू के अरे मानव अस्तित्वको सबैभन्दा अन्तिम केन्द्रबिन्दु भनेको येशू हुनुहुन्छ।
The goal of all human life is to be conformed and to be made like Jesus.
मानिसको मानव जीवनको मानव अस्तित्वको अन्तिम उद्देश्य भनेको हामी येशूको प्रतिरूपमा बनाइनु हो।
And we know that ultimately happens when Jesus comes back for us.
अनि त्यो पूर्ण चाहिँ जब येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ त्यतिखेर पुरा हुन्छ।
Look what the John says in 1 John chapter 3.
पहिलो यूहन्ना 3 हामी हेर्नेछौँ, त्यहाँ के भन्दछ।
I told you we were going to get a Bible workout today.
मैले अघि नै भने आज चाहिँ बाइबल पल्टाएको पल्टाएको गर्नुपर्छ भनेर।
John says in chapter 3, verse 2,
अनि 3:2 भन्छ,
"Beloved, we are God's children now."
प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हो।
So he says, even now we are the children of God.
अनि यहाँनिर भन्छ हामी अहिले नै परमेश्वरको सन्तान हौ।
Even now we have relationship with God as Father.
अनि हामी परमेश्वरसँग हाम्रो अहिले नै सम्बन्ध छ।
But he says what we will be has not yet appeared.
तर यहाँनिर के भन्दछ भने सो अहिलेसम्म प्रकट भएको छैन।
Then he says, but we know that when he appears,
हामी हौ के अरे यदि हामी जान्दछौँ कि अब जब उहाँ प्रकट हुनुहुन्छ
we shall be like him,
तब हामी उहाँ जस्तै हुनेछौँ,
because we will see him as he is.
किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ।
So even though we are children of God now,
त्यसैले अहिले नै हामी परमेश्वरको प्रतिरूपमा भए तापनि,
we are still awaiting for all things to be made right.
हामी उहाँको सन्तान भइसके तापनि अझै सबै कुरो ठिक पार्न बाँकी नै छ।
We are still awaiting the freedom from sin.
हामी यो पापबाट पूर्ण स्वतन्त्र बनाइन पर्खिरहेछौँ।
We are still awaiting the freedom from death.
हामी मृत्युबाट पूर्ण रूपमा स्वतन्त्र हुनलाई बाँकी नै छ।
We are still awaiting the freedom from corruption and evil in this world.
यो संसारमा भएका दुष्ट र अत्याचारबाट स्वतन्त्र हुन हामी पर्खिरहेछौँ।
And the only reason that we can have confidence that those things will come to an end
अनि यी सबै कुरोहरूको अन्त्य हुनुहुन्छ, नराम्रो कुरोहरूको अन्त्य हुन्छ भने एउटै मात्र आधार चाहिँ
is because of what God has done in Christ.
परमेश्वरले येशू ख्रीष्टमा के गर्नुभयो त्यसको आधारमा हो।
It is the resurrection of Jesus that is our only hope.
अनि त्यो चाहिँ येशू ख्रीष्ट जो जीवित पार्नुभयो त्यो चाहिँ हाम्रो अन्तिम आशा हो।
And this is exactly what Paul says in Romans chapter 8
अनि रोमी 8 अध्यायमा पावलले त्यही भन्दछ।
and in verse 29. He
अनि यहाँनिर के अरे पद 29मा,
said, "For those whom he foreknew, he also predestined to be conformed to the image of his Son, in order that he might be the firstborn among many brothers."
जसलाई उहाँले पहिल्यैबाटै चिन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो।
What Paul's saying here is that since God has known us, chosen us, loved us, and conformed us to his image of his Son,
किनभने परमेश्वरले हामीलाई बनाउनु भयो, चुन्नुभयो, उहाँको पुत्रको प्रतिरूपमा बनाउनु भयो।
he has done so that Jesus might be the firstborn of many siblings. अनि त्यसपछि उहाँले यो चाहिँ किन गर्नुभयो भने येशू चाहिँ जेठो दाइ हुनलाई र धेरै भाइहरूको लागि चाहिँ ज्येष्ठ हुनलाई His existence as the perfect human being,
उहाँ सिद्ध मानव भएर त्यो जुन अस्तित्वमा आउनुभयो,
free from sin and death,
उहाँ चाहिँ मृत्यु र पापबाट स्वतन्त्र बन्नुभयो।
is all the proof that we need that God is faithful. अनि यसले चाहिँ हामीलाई के प्रमाणित गर्नुहुन्छ भने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। Since Jesus is risen from the grave and sits at the right hand of the Father,
येशू ख्रीष्ट मृत्युबाट फेरि जीवित भएर उठ्नुभयो र परमेश्वरको दाहिनेपट्टि हुनुहुन्छ।
we never need to question whether or not God is faithful to his promises.
त्यस कारणले परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ कि हुन्न भन्ने कुरोमा हामीले कहिले पनि प्रश्न गर्नु पर्दैन।
We have all the proof we need.
हामीलाई चाहिने सबै प्रमाणहरू हामीले पाइसकेका छौँ।
We have all the hope that we need
हामीले पाउने सबै आशाहरू हामीले पाइसकेका छौँ।
in the fact that Jesus is risen from the dead.
अनि वास्तवमा येशू चाहिँ जीवित भएर उठ्नुभयो।
And so I have three broad applications here for these five truths.
त्यस कारणले यो 5वटा सत्यबाट अब हामी 3वटा व्यवहारिक कुरोहरू खोजौँ।
So three ways that these five truths should impact our lives.
यो 5वटा सत्यले हाम्रो जीवनमा 3वटा क्षेत्रमा असर गर्नुपर्छ।
First, it should affect how we live.
यो पहिलो कुरो चाहिँ हाम्रो जीवन जिउने तरिकामा यसले असर पार्नुपर्छ।
We should live in a way that shows that all life matters.
हामीले जीवन जिउँदाखेरि सबै मूल्यको के अरे सबै जीवनको मूल्य छ भन्ने हिसाबले हामी जिउनुपर्छ।
Whether it's our family,
त्यो परिवारमा किन नहोस्, हाम्रो साथीहरूसँग किन नहोस्, हाम्रो शत्रुहरूसँग किन नहोस्,
whether it's our friends, or even if it's our enemies, even if it's our little brother that gets on our nerves.
अनि हामीलाई कन्सिरी तताउने सानो भाइ किन नहोस्,
All human life has meaning and value.
सबै मानव जीवनको मूल्य र अस्तित्व छ।
Second, it should change what we say. अनि दोस्रो कुरो तपाईँको बोलीमा यसले असर गर्नुपर्छ।
येशूको सुसमाचार,
The good news that he is arisen from the dead,
उहाँ चाहिँ नि मृत्युबाट जीवित उठ्नुभएको कारणले,
is more than just a final salvation from hell.
अनि त्यो चाहिँ हामी नरकबाट छुटकाउन पाउनुभन्दा धेरै माथि हो।
It is an invitation to a transformed life,
यो चाहिँ वास्तवमा परिवर्तित जीवन हुनलाई मान्छेलाई बोलाइने यो एउटा स्वागत हो,
a new life,
एउटा नयाँ जीवन,
a good life, a whole and complete life.
असल जीवन, पूर्ण जीवन।
And third, it should affect how we serve.
अनि तेस्रो कुरो चाहिँ हाम्रो सेवा गर्ने कुरोमा पनि यसले असर गर्नुपर्छ।
Since Jesus tasted death on our behalf,
येशूले तपाईँ र मेरो लागि मृत्यु चाख्नु भएकोले,
and served us sacrificially,
हामीलाई बलिदानी पूर्ण तरिकाले सेवा गर्नुभएकोले
he gave us the example of what it means to serve.
हामीलाई सेवा गर्ने एउटा उदाहरण दिनुभएको छ।
We should self-sacrificially serve
हामीले आफैलाई बिर्सेर सेवामा दिनुपर्छ,
our friends, our family, our brothers and sisters in Christ,
हाम्रो साथीहरूको लागि, हाम्रो परिवारको लागि, ख्रिस्टमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि अनि हाम्रो शत्रुहरूको लागि पनि।
and even our enemies. We give ourselves to others
हामी आफैलाई अरूको सेवामा दिन्छौँ,
because Jesus ultimately gave himself for us.
किनभने येशूले हाम्रो लागि आफैलाई दिनुभयो।
Will you pray with me?
तपाईँहरू मसँग प्रार्थना गर्नुहुन्छ।
Father, we thank you for your word.
प्रभु, तपाईँको वचनको लागि धन्यवाद।
And we thank you for the truth that you are making us like Jesus.
प्रभु, तपाईँको यो सत्यको लागि धन्यवाद। तपाईँले हामीलाई येशू जस्तै बनाउँदै हुनुहुन्छ।
Father, I pray if there are anyone here who doesn't know him,
अनि प्रभु, आज हामी यहाँ हुनुभएका कोही कसैले तपाईँलाई चिन्दैन भने,
who does not know what it means to be truly human,
अनि मानिस हुनु, साँचो रूपले मानिस हुनु भनेको के हो त्यो जानेको छैन भने,
that you would open up their heart to your truth today,
आज उहाँहरूको हृदय तपाईँको सत्यबाट खोल्नुहोस्
that they might see their sin
अनि उहाँहरूले आफ्नो पाप देख्न सक्नुभएको होस्
and their separation from God,
अनि आफू परमेश्वरबाट अलगिएको रहेछ भन्ने कुरो बुझ्न सक्नुभएको होस्
and see that Jesus has all that they need
अनि उनीहरूलाई चाहिने साँचो उत्तर चाहिँ येशू हुनुहुन्छ भन्ने कुरो जान्न सहायता गर्नुहोस्।
to be in a restored relationship with God.
परमेश्वरसँगको सम्बन्ध जोड्नलाई येशू भए पुग्छ भन्ने कुरो बुझ्नलाई सहायता गर्नुहोस्।
We ask this in Jesus' name.
येशूको नाममा Amen.
Amen. Amen. Thank you, brothers and sisters.